विशेष गरेर आज प्रेसमा आउनुको मुख्य कारण चाहिँ कलेज भ्याली टी गार्डन जो सिलिकोन प्राइभेट कम्पनी लिमिटेडले चलाइरहेको थियो र यो गार्डन 2016देखि बन्द थियो र 2016देखि बन्द भएको गार्डन 2021मा आएर सिलिकोन प्राइभेट लिमिटेडले यसलाई चलाउनु सुरु गर्यो। बाइपार्टेट अनि ट्राइपार्टेट मिटिङ भइसकेपछि यो गार्डन चल्नु सुरु गर्यो र यसरी चल्दै गर्दा हिजोअस्ति 2 अप्रेल 2024को दिन फेरि यो गार्डन बन्द हुनु गयो र बन्द हुनुको कारण चाहिँ यसको ड्युजहरू 3 करोड 97 लाख ड्युज थियो र धेरैपल्ट लेबर कमिसनरको अफिसमा, डिस्ट्रिक्ट लेबर कमिसनरको अफिसमा धेरैपल्ट मिटिङहरू बोलाउँदाखेरि पनि यो सिलिकोन कम्पनीले चाहिँ मिटिङमा उपस्थित भएन। तिन तिनपल्ट गभर्मेन्टले मिटिङ बोलाउँदाखेरि पनि अनि यो ड्युजहरू बारेमा जान्न चाहँदाखेरि पनि यो कम्पनी चाहिँ तिनपल्ट चारपल्टमा पनि मिटिङमा एटेन्ड नहुँदाखेरि चाहिँ गभर्मेन्टले नै, सरकारले नै 18 अप्रेल 2024को दिन एउटा डिस्ट्रिक्ट लेबर कमिसनरको अफिसमा एउटा मिटिङ डाकियो र त्यो मिटिङमा हामी सम्पूर्ण पहाडको युनियन्सहरू, जोइन्ट फोरम लगायत यहाँका सत्ताधारी युनियन, प्रजातान्त्रिक मोर्चाका युनियनहरू, टिएमसीका युनियन, साथसाथै जोइन्ट फोरमको सम्पूर्ण युनियनका प्रतिनिधिहरू भेला भएको थियौँ र त्यति बेला सरकारकै तर्फबाट एउटा नयाँ company I farm private limited company ले यो गार्डन लिनेछ र यसमा हामी डिस्कसन गर्नुपर्छ भनेर सरकारकै टेबलमा हामी सबैले डिस्कसन गऱ्यौँ। राम्रोसँगले डिस्कसन भयो र जति पनि यहाँका जस्तो 3 करोड 77 लाख जुन चाहिँ ड्युजहरू छ त्यो ड्युजहरू 27 अप्रेलभित्रमा दिने र 21 तारिकदेखि चाहिँ गार्डन खोल्नुपर्छ भन्ने एउटा सहमतिमा 18 तारिकको दिनै आएको थियौँ र तर त्यो मिटिङमा प्रजातान्त्रिक मोर्चाका युनियनका साथीहरूले त्यो एग्रिमेन्टमा सहमति हुनु आएन, उहाँहरू सहमति भएन र सहमति नभइसकेपछि फेरि त्यो गार्डन बन्द अवस्थामै गयो र हामी जोइन्ट फोरमको माध्यमबाट हामी त सहमति भयौँ, किनभने यो गभर्मेन्टले ल्याएको पार्टी हो र गभर्मेन्टकै टेबलमा डिस्कसन भएर एउटा ट्राइपार्टेट मिटिङ हुनेवाला थियो र हामीले त सहमति जनाएको थियौँ, तर उहाँहरूले के कारण सहमति जनाएन। त्यसबाद धेरै उतार चढाउहरू भयो, टी गार्डनमा धेरै मिटिङहरू भयो, ग्रास लेभलमा मिटिङहरू भयो र आज 29 अप्रेल 2024को दिन फेरि डिस्ट्रिक्ट लेबर कमिसनरले सबै युनियन्सहरूलाई आज यही टी गार्डन बारेमा खोल्नुको निम्ति एउटा बाइपार्टेट मिटिङ गराउनुको निम्ति सबै युनियन्सहरूलाई बोलाएको थियो र आजको मिटिङमा व्यापक रूपमा कलेज भ्याली टी गार्डनका श्रमिकहरू पनि उपस्थित थिए, साथसाथै त्यहाँका स्टाफ्सहरू लगायत सायद उनीहरूको केही थियो होला, भित्र साँठगाँठ हुनसक्छ, किनभने 18 तारिकको दिन इम्पोर्टेन्ट त्यहाँ छ, 18 तारिकको दिन सबै युनियनहरू सहमति भइसकेपछि चाहिँ तपाईँको उहाँहरूको युनियन प्रजातान्त्रिक मोर्चाको युनियनको साथीहरू सहमति हुन सकेन।
उठाउनु खोजिरहेको छ यो बन्द।
ठिकै छ, कतिवटा कुराहरू नमिल्नु सक्छ, त्यसमा हाम्रो भनाइ केही पनि थिएन। ठिकै छ, उनीहरूले पनि आफ्नो सबै कुरालाई राखेर नै सहमति गरेको राम्रो हो भनेर हामीले त्यसमा विरोध गर्ने कुरा पनि थिएन। त्यो एउटा ठिकै पनि थियो होइन, अचानक भएको कुरा हो, उनीहरूले अचानक भयो, अचानक त्यो सहमति भएन, ठिकै थियो। तर आजको दिनमा, आज 29 तारिकको दिन सम्पूर्ण युनियन उहाँहरूले पनि साइन गरिसकेपछि चाहिँ फेरि आधा घन्टा बादमा यो एउटा चिठी एसिस्टेन्ट लेबर कमिसनरले साइन गरेको चिठी हामी कहाँ आउँदा चाहिँ यसमा ठुलो षड्यन्त्र छ भन्ने चाहिँ हामीलाई त्यो आभास भएको हो। र पहिला पनि, किनभने यो प्रथमपल्ट होइन, पहिला पनि धेरैपल्ट दार्जिलिङ टी इन्डस्ट्रीमा यो प्रकारको हस्तक्षेप र यो प्रकारको कार्यले गर्दाखेरि आज पनि 9वटा गार्डनहरू दार्जिलिङमा स्टिल बन्द भएर बसेको छ।